बस्नुभएको दर्शकहरूलाई केन्द्रबिन्दुमा स्वागत छ। म अतीत पोखरेल। आज हामी सर्वसाधारणको बिचमा नेपाली फिल्मको बारेमा दर्शकहरूको कस्तो विचार छ त्यही प्रस्तुत गर्दैछौँ। नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
हेर्छु हल्का हल्का हल्का।
हल्का भन्नाले रिसेन्टली कुन हेर्नुभयो?
घर मुभी हेरेको थियो साथीसँग गएर।
अनि हजुरलाई कस्तो लाग्यो त्यो फिल्म?
राम्रो लाग्यो एकदम। मलाई हरर मुभी एकदम मनपर्छ अनि त्यही भएर मन पर्यो।
हजुरको फेभरेट एक्ट्रेस?
एक्टरमा अनमोल केसी अनि एक्ट्रेसमा चाहिँ साम्राज्ञी।
कुनै डायलग याद छ त?
डायलग त कति थियो खै याद छैन।
याद छैन? अनि अहिले जस्तो तपाईँले घर हेरेँ भन्नुभयो होइन, जस्तै के कस्तो खालको फिल्म भयो भने चाहिँ अहिलेको जेनेरेसनको युथहरू नेपाली फिल्म हेर्छ जस्तो लाग्छ?
अहिले त फिल्महरू एकदम डेभलप हुँदैछ, एकदम राम्रो लागिरहेछ। अनि हरर मुभी पनि राम्रै छ अहिले, सबै बाहिरको जस्तै हुन लागिसकेको छ। नेपाली मुभी पहिलाको भन्दा चेन्ज भइसक्यो त्यही।
चेन्ज भयो भन्नुभयो होइन, त्यही पनि युथहरू त कमै छ नि त। हलहरूमा जाँदाखेरि हल फिल्महरू फ्लप भइरहेछ, के भयो भने चाहिँ क्रेज बढ्छ जस्तो लाग्छ?
मेन त एडभर्टिजमेन्ट अलि बेसरी अलि राम्रो हुनु पऱ्यो अनि राम्रो हुनु पऱ्यो बाहिरको जस्तै, अलि हलिउड बलिउड जस्तै।
नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
कहिले कहिले टाइम मिल्यो भने हेर्छु।
रिसेन्टली हजुरले कुन हेर्नुभयो?
रिसेन्टली मैले युट्युबमा राम कहानी हेरेको थिएँ।
कस्तो लाग्यो त?
ठिकै लाग्यो, राम्रै लाग्यो।
हजुर बढी के भयो भने चाहिँ म नेपाली फिल्म हेर्छु जस्तो लाग्छ?
खोइ अब त्यो टाइमै मिल्दैन कि नेपाली फिल्म हेर्ने। अब यस्तो हुन्छ, मेन त युट्युबमा पनि ढिलो हाल्छ नि त, हलमै गएर चाहिँ मैले कुनै पनि मुभी हेर्दिनँ। हिन्दी पनि खासै हेरेको छैन। अब नेपाली चाहिँ त्यो टाइमै मिल्दैन अनि तर म हिन्दी भन्दा चाहिँ नेपाली नै हेर्छु। युट्युबमा हालेपछि हेरिहाल्छु कि।
हजुरको फेभरेट एक्टर?
फेभरेट एक्टर चाहिँ त्यही विपिन कार्की।
एक्ट्रेस?
एक्ट्रेस चाहिँ पूजा शर्मा मनपर्छ अनि प्रियङ्का पनि मनपर्छ।
किन?
किन चाहिँ अब पूजा शर्माको एक्टिङ राम्रो लाग्छ अनि प्रियङ्का चाहिँ अलिक बोल्ड लाग्छ कि मलाई, त्यही भएर मनपर्छ।
नेपाली फिल्म इन्डस्ट्रीको जति नै मेकर हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सजेसन गर्नुहुन्छ, यस्तो भयो भने चाहिँ अहिलेको युथले फिल्म हेर्छ जस्तो लाग्छ?
के सजेस्ट गर्छु भने अब स्टोरी पोर्ट्रेट गर्दाखेरि चाहिँ हाम्रै कम्युनिटीको पोर्ट्रेट गर्दा राम्रो, अनि सकेसम्म चाहिँ अरू हुन्छ नि हिन्दी मुभीको अथवा इङ्ग्लिस मुभीको चाहिँ कपी नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
नेपाली फिल्म त अहिले हेर्ने गरिरहेको छु होइन, पछिल्लो समय टाइम भएसम्म होइन, टाइमलाई म्यानेज गरेर हेरिरहेको छु। अब नेपाली फिल्मको बारेमा भन्नुपर्दा
पछिल्लो समय हजुरले कुन हेर्नु भएको छ नेपाली फिल्म?
यहाँभन्दा अगाडि हेरेको अनमोल केसीको उनीहरूको फिल्म हो होइन। खासै हिजो आज टाइम पनि छैन र त्यति हेर्न भ्याएको छैन होइन।
हजुरलाई नेपाली फिल्म चाहिँ कस्तो लाग्छ?
नेपाली फिल्महरू एकदमै राम्रो छ अहिले पछिल्लो समयको फिल्महरू होइन। त्यहाँभन्दा अलि अझै पनि कमेडी खालको गएको भए अझै राम्रो हुन्थ्यो। जस्तै जे होस् यो नेपाली फिल्मले के गरिरहेछ भने अहिले जे होस् गाउँको जस्तो गाउँहरूमा लगिरहेको छ त्यो फिल्महरूले, त्यहाँ गाउँको मान्छेहरूलाई बुढापाकाहरूलाई कनेक्ट हुन त्यति सकेको छैन अहिलेको फिल्मले। अहिलेको युवाहरूको जेनेरेसनलाई चाहिँ यो फिल्मले एकदमै राम्रो लगिरहेछ भन्ने।
हजुर जुन अहिले फिल्म मेकरहरू हुनुहुन्छ उहाँहरूले फिल्म त बनाइराख्नु भएको छ होइन, तर धेरै फिल्महरू फ्लप भइरहेछ, त्यस्तो उहाँहरूलाई चाहिँ कस्तो सजेसन दिनुहुन्छ ताकि दर्शकहरू हलसम्म तान्ने?
एकदमै अब उहाँहरूलाई के हो भन्ने कुरा हामीले भन्नुपर्दा पनि होइन, अहिले अब पछिल्लो जेनेरेसनलाई हेर्ने हो भने, अहिलेको युवाहरूको जेनेरेसनलाई हेर्ने हो भने एकदमै यो फिल्मले राम्रो लगिरहेछ होइन। अब केही पहिलाको जेनेरेसन पनि बुढापाकाहरूलाई पनि कनेक्ट हुने खालको फिल्म ल्याएको भए उहाँहरू पनि केही सान्त्वना हुनुहुन्छ कि, उहाँहरूलाई पनि केही मन पर्थ्यो कि भन्ने हाम्रो चाहिँ भनाइ छ।
हजुर नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
टाइम भएको बेला कहिलेकाहीँ हेरिन्छ, त्यही हो।
लास्ट टाइम कुन हेर्नु भएको छ?
लास्ट टाइम धेरै भयो नहेरेको।
किन नहेर्नु भएको त?
अब यतिकै त टाइम पनि हुँदैन होइन। अनि हामीले चाहिँ हिन्दी र इङ्ग्लिस बढी प्रिफर गर्छौँ। अनि यस्तो के अरे फिक्सनल बढी हुन्छ क्या, फिक्सनल बढी हुन्छ, क्रिएटिभिटी अनि अहिलेको कन्टेक्स्ट, अनि अलिकति कम फिल्म बन्छन् क्या नेपालीमा। हिन्दी इङ्ग्लिसमा चाहिँ अलिक बढी नै बनिरहेको हुन्छ, त्यही भएर हामीलाई एट्र्याक्टै तिनीहरूले गर्छ क्या, त्यही भएर।
नेपाली फिल्म भन्दा हिन्दी फिल्महरू किन प्रिफर गर्नुहुन्छ?
नेपाली फिल्ममा चाहिँ उनीहरूले एक्टिङ र एक्टिङको हिसाब र त्यो क्रिएटिभ टिम हुन्छ नि, त्यो क्रिएटिभ टिमै ल्याकिङ भएको जस्तो लाग्छ क्या। हिन्दी र इङ्ग्लिसमा चाहिँ नेचुरल्ली नै जस्तो हुन्छ होइन, नेचुरल्ली नै आफै नै फिल गरेको जस्तो हुन्छ। नेपालीमा चाहिँ अलिकति ल्याकिङ जस्तो लाग्छ।
के भयो भने चाहिँ म नेपाली फिल्म हेर्छु जस्तो लाग्छ हजुरलाई?
यही नेपालकै कन्टेक्स्टमा नेपाली नै कुराहरू, जस्तै त्यस्तो लभ स्टोरी, कता कताको लभ स्टोरी होइन, पुरै एक्सन त्यस्तो भन्दा पनि यही सोसाइटीकै बढी गराउनु त गर्छन् होइन, अहिले धेरै फिल्महरू आएको छ, तर त्यस्तै बढी गरायो भने अनि आफैले हामीले नै फिल गर्ने तरिकाले चाहिँ बनाउनु सक्नुभयो भने चाहिँ हेरिन्छ।
हजुर नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
ठिक ठिकै, अब जे होस् टाइम भ्यायो भने होइन, परिवारसँग कहिले चाहिँ गइन्छ होइन, त्यसो चाहिँ टाइम भ्याउँदैन होइन, किनभने म चाहिँ एक होइन मार्केटिङ पर्सन भएर हल्का चाहिँ व्यस्तै हुन्छु होइन। म वेल्डिङमा काम गरिरहेको होइन, अब बिहान 7 बजीदेखि बेलुका सातको 7 बजीसम्म बिजी नै हुन्छ। अनि राति त गएपछि हल्का जे होस् क्लिप्सहरू, भिडियो क्लिप्सहरू हेरिरहेको हुन्छ, जे होस् ट्रेलरहरू होइन। त्यसो।
हजुरले रिसेन्टली लास्ट टाइम हेर्नुभएको नेपाली फिल्म कुन होला?
2 रुपियाँ।
कस्तो लाग्यो त?
मलाई एकदम राम्रो लाग्यो, निश्चल बस्नेतजीको एक्टिङ पनि राम्रो लागेको थियो मलाई त्यो फिल्ममा।
हजुरको मनपर्ने एक्टर एक्ट्रेस नेपाली फिल्म इन्डस्ट्रीमा?
मलाई राजेश हमाल मन पर्नुहुन्छ।
अनि एक्ट्रेसमा?
एक्ट्रेसमा झर्ना बज्राचार्य।
किन?
उहाँको चाहिँ जे होस् होइन, डेलिभरी जुन छ नि होइन, जे चाहिँ कुरा बोल्नुहुन्छ मलाई एकदम राम्रो लाग्छ, स्विट भोइस छ उहाँको होइन, त्यही भएर होला।
अनि हजुर अहिले जति नै जेनेरेसनहरू छ हिन्दी फिल्मतिर आकर्षित छ होइन, नेपाली के चाहिँ भयो भने अहिलेको जेनेरेसन पनि नेपाली फिल्म इन्डस्ट्रीतिर आकर्षित हुन्छ जस्तो लाग्छ हजुरलाई?
हिन्दी भन्दा नि अहिले चाहिँ प्रायः चाहिँ मैले सुनेअनुसार साउथ इन्डियनतिर बेसी गइरहेछ होइन, साउथ इन्डियन, तर त्यो चाहिँ डब्ड इन हिन्दी छन् होइन, किनभने त्यहाँ सर्ट टाइममा होइन तिनीहरूले जे होस् हामीलाई धेरै कुराहरू सिकाइरहेछ। अब हिन्दीमा सेम ड्रामा होइन, जे होस् हामीले त साउथ इन्डियन फिल्म हेऱ्यो भने त त्यसमा चाहिँ केही नयाँ नयाँ नौलो त देखिरहेको हुन्छ होइन, त्यही भएर। हजुरहरूले यसमा चाहिँ होइन अब युवालाई हल्का फोकस गरेर त्यस्तो भिडियो बनाउनु पर्यो जे होस् होइन, र प्लस किनभने अहिले आइटीको जमाना छ, त्योलाई नै फोकस गर्नु पऱ्यो, किनभने हाम्रो माइन्ड हल्का क्रिएटिभ बनाउनु पऱ्यो, किनभने त्यही पुरानो स्टाइलमा गयो, ट्रेडिसनल स्टाइलमा गयो, मिन्स सास बहुको कहानीमा गयो भने त त्यही हुन्छ होइन, कि हामीले केही नयाँ गर्नु पऱ्यो होइन, हल्का हलिउड टाइपको पनि, धेरै ओभर एक्टिङ पनि भएन होइन, जे होस् हामीले चाहिँ अहिले फोकस इन होइन टेक्नोलोजी।
नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
हेर्न त हेरिन्छ, अब त्यही हो कमेडीवाला।
हजुर कतिको हेर्नुहुन्छ?
म कुनै कुनै, धेरै त हेर्दैन।
अहिले पछिल्लो समय हजुरले हेर्नुभएको फिल्म?
अहिले त छैन, त्यही छक्का पन्जा हेरेको थिएँ, त्यति हो। त्यहाँबाट हेरेँ।
आपा हेरेको थिएँ।
हजुरलाई आपा कस्तो लाग्यो त?
मलाई त एकदम धेरै राम्रो लाग्यो।
हजुरले भन्नुभयो धेरै फिल्म हेर्दिनँ भन्नुभयो होइन, नेपाली फिल्म किन?
किनकि इन्डिङ नै राम्रो हुँदैन क्या फिल्मको। अब सबैभन्दा स्टार्टिङ र इन्डिङ हो नि त, बिचमा त अब कमेडी मिक्स हुन्छ नि त, तर इन्डिङै राम्रो हुँदैन क्या, त्यही भएर।
अहिले जति नै युवा पुस्ताहरू हुन्छ होइन, उहाँहरू नेपाली फिल्मभन्दा हिन्दी फिल्म हेर्न रुचाउनुहुन्छ। यस्तो भयो भने चाहिँ नेपाली युवा पनि नेपाली नै फिल्म हेर्छन् जस्तो चाहिँ कस्तो फिल्म भयो भने चाहिँ लाग्छ हजुरलाई?
प्राय सबैजनालाई कमेडी मनपर्छ होइन, हल्का फ्यामिलीसँग बसेर हेर्न लायक होस् होइन, त्यही हो।
हजुरलाई?
त्यही नै हो। अचेलको फिल्म भनेको कस्तो भने अलिकति के भन्ने, अब लभ स्टोरी हो, त्योमा पनि अलिकति कस्तो के निकै टाइपको छ कि, त्यही भएर नि हो। अनि त्यही भएर कमेडी नै मन पार्छ नि त, त्यही नै हो।
नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म हेरिन्छ, नेपाली फिल्म।
पछिल्लो समय हजुरले हेर्नुभएको नेपाली फिल्म?
मैले हेरेको भनेको जात्रै जात्रा।
कस्तो लाग्यो त?
एकदमै बवाल।
बवाल भन्नाले?
बवाल भन्नाले अब उसमा स्क्रिप्टमा पनि अलिकति वर्कआउट गरेको छ होइन, अनि त्यो एक्टरको सेलेक्सनमा पनि राम्रै छ होइन, अनि त्यसको त्यो प्लटहरू त्यो पनि राम्रै मुभ भएको छ, त्यो कुनै पनि ठाउँमा स्किप भएको छैन क्या, कुनै पनि उसलाई एकदम स्मुथली मुभ भएको छ। त्यही हो।
होइन, हजुरलाई फिल्म इन्डस्ट्रीमा मनपर्ने एक्टर एक्ट्रेस?
विपिन कार्की र ऊ त्यो खगेन्द्र लामिछाने।
के उहाँहरू मनपर्नुको कारण चाहिँ?
उहाँहरूको पनि एकदम नेचुरल एक्टिङ हुन्छ, यत्तिकै हिँड्दा हिँड्दै पनि एक्टिङ गरिदिनुहुन्छ, त्यही राम्रो लाग्छ।
अनि एक्ट्रेसमा?
एक्ट्रेसमा चाहिँ मलाई अब एक्ट्रेस चाहिँ मलाई रिचा शर्मा र यो अर्को सुरक्षा पन्त।
उहाँहरू मनपर्नुको कारण चाहिँ?
उहाँहरूको पनि नर्मल एक्टिङ दिनुहुन्छ, अरूको जस्तो बनावटी एक्टिङ होइन, त्यही हो।
हजुरलाई चाहिँ कस्तो टाइपको फिल्म मनपर्छ?
मलाई चाहिँ अलिकति स्क्रिप्ट हुनुपर्छ, लगानी स्क्रिप्टमा हुनु पऱ्यो होइन। अचेल चाहिँ यो कमर्सियल टाइपको बनाउनुहुन्छ, अब त्यसमा चाहिँ अलिक हेर्न गइँदैन। खासमा म अलिकति रिभ्यू पनि राम्रो हुनु पऱ्यो होइन, सबैले राम्रो भन्नु पऱ्यो, अनि स्क्रिप्ट पनि राम्रो हुनु पऱ्यो। अब त्यो लगानी पैसा त लाखौँ करोडौँ मात्र एक्टरलाई लगानी गरेर म चाहिँ हेर्न जान्न, अब अरू चाहिँ के गर्नुहुन्छ मलाई थाहा छैन।
जस्तो अब हजुरले लगानी हुनु पऱ्यो, स्क्रिप्ट हुनु पऱ्यो भन्नुहुन्छ, जुन नै अहिले फिल्म मेकरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ इन्डियन फिल्महरू धेरै हेर्नुहुन्छ नि त युथहरूले, उहाँहरूलाई चाहिँ के सजेसन गर्नुहुन्छ ताकि उनीहरूले युथहरूले नेपाली फिल्मै हेरोस् भनेर?
होइन, उहाँहरू मलाई लाग्छ अलिकति कमर्सियल मनी माइन्डेड हुनुभयो जस्तो लाग्छ होइन। नेपालीले पनि अलिकति अब इन्डियामा पनि सलमान खान र शाहरुख खान आएपछि चल्ने जस्तो भएको छ होइन। त्यो भनेको कमर्सियल माइन्डेड हो होइन। उनीहरूले पनि अलिक स्क्रिप्टमा वर्कआउट गर्नु पऱ्यो। मेन भनेको त स्क्रिप्ट हो, स्क्रिप्ट नभइकन फिल्मै बन्दैन। मेन भने फिल्मको मुटु भनेकै स्क्रिप्ट हो, त्यो कारणले गर्दाखेरि स्क्रिप्ट नै लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले अहिलेसम्म नेपाली फिल्म हेर्नु भएको छ?
हजुर।
कुन हेर्नुभयो?
रिसेन्टली घर मुभी हेरेको छु।
कस्तो लाग्यो त?
ठिकै, नेपाली हरर मुभी ठिकै।
ठिकै भन्नुभयो। त्यस्तो के चाहिँ त एक्सपेक्ट गरेर जानुभएको थियो, के चाहिँ भएन जस्तो लाग्छ?
के चाहिँ भएन भन्दा अब त्यसमा धेरै सिनै छैन कि, एउटै घरको सिन मात्रै छ। अनि त्यसपछि त्यो मोडल्सहरू पनि धेरै छँदै छैन छ, दुईजना दिदीबहिनी मात्रै छ, त्यति मात्रै छ कि। एक्सपेक्ट चाहिँ धेरै गरेको थिएँ, अब सिनहरू धेरै देखाउँछन् होला अनि धेरै तर्साउँछ होला भनेर बस्ने थिएँ, त्यति साह्रो चाहिँ छैन।
हजुरको फेभरेट एक्टर एक्ट्रेस?
प्रदीप खड्का, अनि त्यसपछि गर्ल्समा साम्राज्ञी।
हजुरलाई कुनै डायलग याद छ त उहाँहरूको?
प्रदीप खड्काको डायलग त यादै छैन।
हस्। अनि हजुरले अहिले जुन भन्नुभयो मैले एक्सप्रेसन मिट भएन भन्नुभयो होइन, के चाहिँ गर्यो भने चाहिँ फिल्म इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीमा क्रेज बढ्छ जस्तो लाग्छ?
अब ल त्यो त थाहा भएन, त्यो त के भन्ने।
होइन, अब तपाईँको सोचमा होला नि यस्तो फिल्म बन्यो भने चाहिँ म पनि जान्थेँ, अरू पनि युवाहरू फिल्म हेर्थ्यो भन्ने जस्तो लाग्छ होला नि।
ए मलाई चाहिँ त्यही रोमान्टिक मुभी मात्र मनपर्छ, त्यस्तैमा हो। अहिले युथहरू धेरै छ नि त, उनीहरूलाई मनपर्ने नि त्यस्तै मात्र हुन्छ। अनि त्यसपछि त्यो चाहिँ अलिकति त्यो हिन्दी मुभी कलिउड हलिउडतिर हुन्छ नि, हो त्यस्तै सिनहरू भयो भने चाहिँ चल्छ जस्तो लाग्छ मलाई।
हस्, thank you.
Welcome.